आजदेखि देशव्यापी रूपमा चलचित्र ह्रस्व दीर्घ हलमा लागिसकेको छ। ह्रस्व दीर्घको अवस्था के होला त आज? चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र रिलिजको पहिलो दिनमा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल होला? साँच्चै नै चलचित्रको एडभान्स बुकिङको भिडियो लिएर हामी तपाईहरुको सामने आइपुगेका छौँ। त्यसैगरी कार्तिकको 15 गते यानि तिहारको लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले यति बेला पुरै बक्स अफिस कब्जा गर्न सफल भएको छ। हिजोको दिनसम्म यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र विशेष गरी आज ह्रस्व दीर्घसँग भिडन्त गरेर बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त, यसको पनि मैले आजको दिनको एडभान्स बुकिङको भिडियो लिएर आएको छु। यी दुईवटै चलचित्र यानि ह्रस्व दीर्घ अनि पूर्णबहादुरको सारङ्गी, यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा ठुलो धमाका मचाउला त आजको दिनमा, यसको बारेमा मैले विस्तृत रूपमा छलफल गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र ह्रस्व दीर्घमा बलिउडका ठूला ठूला कलाकारहरू रहेका छन्। विशेष गरी साउथ इन्डियाका कलाकारले यो चलचित्रमा धमाका नै मचाएका छन् भने नेपाली कलाकारहरूको पनि जम्बो टोली नै रहेको छ। चलचित्रको ट्रेलर यति बेला युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पुगेको छ। पूर्णबहादुरको सारङ्गीको ट्रेलरलाई पनि जितेर यति बेला चलचित्र ह्रस्व दीर्घको ट्रेलर युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पुग्न सफल भएको छ। दर्शकहरूले यो चलचित्रको ट्रेलरलाई अत्याधिक मात्रामा मन पराएका छन् र हलवालाहरूले पनि यो चलचित्रलाई ठिकठाकको सो दिएका छन्। सन्तोषजनक सो पाएको छ यो चलचित्रले भन्दा पनि फरक नपर्ला। अब एडभान्स बुकिङको अवस्था कस्तो छ त? यो चलचित्रको एडभान्स बुकिङ बुधबारबाट नै खुलेको थियो। साँच्चै नै एडभान्स बुकिङमा अलिकति दम छ कि छैन त, त्यो हेरौँ त। तपाईहरुसँगै मिलेर चलचित्रको एडभान्स बुकिङ कस्तो छ त्यो एडभान्स बुकिङको भिडियो हेरौँ। विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ चलचित्रको। ओके, मैले चाहिँ केएफएक्सको एप ओपन गरिसकेको छु। अब हेरौँ आजको दिनमा चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङ कस्तो छ आजको दिनसम्म आइपुग्दा हैन। ल हेरौँ, काठमाडौँमा चलचित्रले ठिकठाकको सो पाएको छ। भक्तपुरमा चाहिँ 3टा पाएको रहेछ एडभान्स बुकिङ। भक्तपुरको हेर्नुहोस्, ठिकै ठिकै छ। यो चलचित्र चाहिँ अब वर्ड अफ माउथले नै चल्ने देखिएको छ। लगभग ठिकठाकको देखिएको छ है। कुनै ठाउँमा अलिकति हाई पनि होला। ठिकठाकको देखिएको छ एडभान्स बुकिङ। सिटी स्क्वायरमा अलिकति बढी रहेछ। यता ठिकै ठिकै छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिकति बढी रहेछ फेरि है। सिभिल मलतिर खासै छैन। दरबार मार्गतिर पनि दुई चारवटा यसो। यता चाहिँ अलिकति राम्रो रहेछ। ल हेर्नुहोस्, कति ठाउँमा फेरि एकदमै राम्रो पनि छ। ल हेर्नुहोस् यहाँ पनि। ल हेर्नुहोस्, काठमाडौँमा कति ठाउँमा एकदमै राम्रो पनि गरेको छ, कति ठाउँमा अब कति पनि छैन। विराटनगरमा कस्तो छ हेरौँ है त। विराटनगरमा पनि ठिकै ठिकै हो है। अब पहिलो दिन हो, मान्छेहरू अब अहिले त्यत्तिकै अब हलमा उर्लिएर जाँदैनन्। बुटोलमा पनि 3टा सो त पारेछ। बुटोलमा चाहिँ अलिकति ठिकै ठिकै छ क्रेज। अब यो चलचित्रको तुलनामा अर्को चलचित्रको त धेरै छ नि त, पूर्णबहादुरको सारङ्गीको त सो पनि ठिकठाकै रहेछ भन्न पर्यो अब। त्यसै गरी अब नेपालगञ्जको हेरौँ न त है, नेपालगञ्जमा कस्तो छ ह्रस्व दीर्घको एडभान्स बुकिङ नेपालगञ्जमा कस्तो छ हेरौँ है। नेपालगञ्जमा पनि 3वटा सो पाएको रहेछ। हेर्नुहोस्, नेपालगञ्जतिर ठिकठाकै देखेको छ है एडभान्स बुकिङ। यो रातिको चाहिँ अलिकति राम्रो देखेछ है। अर्को चाहिँ अब नारायणघाट हेरौँ है त। नारायणघाटमा त चल्नुपर्ने हो यो फिल्म, कस्तो छ अवस्था? सो पनि ठिकठाकै पारेछ। यो बिहानको त अलिक खाली छ।
दिउँसोदेखि चाहिँ अलिकति राम्रै राम्रै देखिएछ के अरे एडभान्स बुकिङ हैन। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिकति राम्रो देखिएछ, फेरि यता चाहिँ अलिकति राम्रो देखिएछ, यहाँ पनि अलिकति राम्रो देखियो, ठिकठाकै छ। बिर्तामोडतिर कस्तो छ त अनि? दुईटा सोफा रहेछ, एडभान्स बुकिङ ठिकै छ। यहाँ चाहिँ अलिकति राम्रो देखेँ मैले, लगभग यहाँ चाहिँ राम्रै रहेछ। दमौलीमा ह्रस्व दीर्घको बुकिङ कस्तो छ हेरौँ है त। 11:30को एउटा रहेछ, यो ठिकठाकै बुकिङ देखिएको छ। 6 बजेको चाहिँ अर्को रहेछ, यहाँ पनि खासै एकदम जबरजस्त चाहिँ देखिएन। इटहरीको कस्तो छ हेरौँ है त। इटहरीको पनि, इटहरीमा अलिकति राम्रो देखिएको हो कि के हो, इटहरीमा अलिक राम्रो रहेछ है। त्यसै गरी वीरगन्जमा पनि दुईवटा रहेछ। वीरगन्जमा अब हिन्दी आयो भने चल्ला, नेपाली अलिक गाह्रो हुँदो रहेछ। पोखरामा पनि तिनवटा सो रहेछ है। खासै एडभान्स बुकिङ त जबरजस्त देखेको छैन। यहाँ चाहिँ अलिकति राम्रो रहेछ फेरि। जे होस्, अब यो चलचित्रलाई हलमै गएर टिकट काट्ने मान्छेहरू धेरै हुन्छन् जस्तो लागेको छ मलाई हैन। जे होस्, यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 30 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। अब विशेष गरी वर्ड अफ माउथमा भर पर्ने भयो कि यो चलचित्रको वर्ड अफ माउथ जबरजस्त आयो भने यसले आगो बाल्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। विशेष गरी आज तपाईँहरूले यो चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ कि हेर्नुहुन्न त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा धमाका मचाएको छ है। चलचित्रको अफिसियल रूपमा बक्स अफिस कलेक्सन पनि सार्वजनिक गरिसकेका छन् वितरकहरूले। चलचित्रले 2 हप्तामा चाहिँ 27 करोड बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सफल भएको छ भने हिजोको दिनमा पनि यो चलचित्रले 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 28 करोड 50 लाख बराबरको रहेको अनुमान लगाइएको छ। र अब आज ह्रस्व दीर्घ हलमा लागेको छ। ह्रस्व दीर्घसँग प्रतिस्पर्धा गरेर यो चलचित्रको एडभान्स बुकिङ कतिको जबरजस्त देखेको छ त आजको दिनमा, र आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउला त मैले तपाईँलाई भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु र सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ के छ त अवस्था है। भक्तपुरमा हेर्नुहोस् त, 3 6 9 ह्रस्व दीर्घको जम्मा 3टा थियो, यता 9वटा सो पाएको रहेछ। सिटी स्क्वायरमा त्यस्तै छ, हरेक ठाउँमा चाहिँ यहाँ 3 गुणा 4 गुणा सोहरू छ। एडभान्स बुकिङ पनि जबरजस्त रहेको छ है आजको दिनको। भक्तपुरको हो यो, हेर्नुहोस् त भक्तपुरको धमाकेदार धमाकेदार रहेको छ, विशेष गरी भक्तपुरको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् भक्तपुरको, ल हेर्नुहोस्। छाया सेन्टरतिर चाहिँ अलिकति कम रहेछ, फेरि छाया सेन्टरतिर अलिकति कम रहेछ, यता फेरि जबरजस्त छ। ल हेर्नुहोस्, यता जबरजस्त छ फेरि। सिटी स्क्वायर यता पनि ठिकठाकै रहेछ, तर पनि समग्रमा ह्रस्व दीर्घको भन्दा चाहिँ धेरै गुणा बढी छ यसको एडभान्स बुकिङ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, जतासुकै रातै रातो रातै रातो। सिभिल मलतिर पनि ठिकठाकै छ। ठिकठाकै छ। दरबार मार्ग, दरबार मार्गमा खासै देखिएन है, खासै देखिएन।
यता रहेछ फेरि दिउँसोतिर अलिकति रहेछ। यतातिर रहेछ फेरि। ल हेर्नुहोस् त, आमामा कोही ठाउँमा त फुल छ, यहाँ पनि फुल रहेछ। हेर्नु त, ओहो यत्रो छ। अनि यहाँ पनि खासै छैन, यहाँ पनि खासै छैन। लभी मलमा चाहिँ बबालै हुन्छ कि प्राय। ह्रस्व दीर्घको नि बबालै थियो, यसको पनि है बबाल हुनुपर्ने हो, तर खासै बबाल देखिएन। ठिकठाकै छ है काठमाडौँमा पनि। विराटनगर हेरौँ है त। विराटनगरमा अलि घटेको हो कि आज भन्ने देखिएछ भने त खासै एडभान्स बुकिङ देखिएको छैन विराटनगरमा चाहिँ। अलि घटेको हो कि जस्तो देखिएको छ। बुटोलतिर हेर्नु त, बुटोलतिर त हिजो पनि जबरजस्त नै थियो, अब अस्ति पनि जबरजस्त नै थियो, आज पनि जबरजस्त नै छ। 6वटा सो पाएको रहेछ बुटोलमा। कहाँ नि त आगो बालिहाल्छ नि यतिकोमा त। नेपालगञ्जतिर पनि ठिकठाकै रहेछ। हेर्नुहोस्, त्यति जबरजस्त भन्न मिल्दैन तर पनि लगभग राम्रो छ। अब आज 16औँ दिन पनि यत्तिको एडभान्स बुकिङ हुनु भनेको त अब यसलाई त के भन्ने र है, इतिहासमै पहिलो पटक हो। नारायणघाट त खाएकै हो है। 9वटा सो पाएको रहेछ एउटै हलमा, अर्को हलले कति दिएछ, दुईवटा गरेर त यहाँ त लगभग 15-20वटा सो हुँदो रहेछ। अनि ल हेर्नुहोस्, नारायणघाटको चाहिँ जबरजस्त छ, बब्बाल छ नारायणघाटको, आगो छ, राम्रै रहेछ जस नारायणघाटको। यतिकोलाई राम्रै भन्नुपर्छ, नराम्रो भन्नुहुन्न। नारायणघाटको ठिकठाक छ, यतिकोलाई नराम्रो भन्नु मिल्दैन, ठिकठाकै छ। बिर्तामोडमा अब कस्तो छ? बिर्तामोडमा त अब सो नै धेरै हुन्छ यो फिल्मको त, अनि अब सो धेरै भन्छ, अनि एडभान्स बुकिङ पनि जबरजस्त हुन्छ। जतासुकै अब रातै रातो मात्रै हुन्छ। जो समग्रमा एकदमै राम्रो छ है, एकदमै राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब हेरौँ दमौली है। दमौली त हिजो धमाकेदार थियो है, आज कस्तो छ? ल हेर्नुहोस् दमौलीमा, ओहो दमौलीमा त धमाकै छ कि अझै पनि। सुरु सुरुमा खासै बुकिङ देखिएन है, आजकल झन् दमौलीमा धमाकेदार बुकिङ देख्न थालिएको छ। इटहरीतिर कस्तो छ? इटहरीतिर पनि सो त जबरजस्त पारेछ, अब बुकिङ पनि रातै रातो छ सबै। हेर्नु त, एकदम राम्रो छ, एकदम राम्रो छ। ओहो एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ। कता कता चाहिँ अहिले खाली नै छ होइन। वीरगञ्जमा खासै छैन, वीरगञ्जमा यो फिल्मको क्रेज खासै देखिएन, खासै खै अब बुकिङ छैन, सो चाहिँ फेरि बढेकै छ। अब कुरा चाहिँ अलिक बुझिएन है।
अब यो चाहिँ हलमै गएर टिकट काट्छन् होला धेरै। पोखरामा चाहिँ हेर्नु ठिकठाकको छ है, ठिकठाकै छ पोखरामा। दिउँसोतिर चाहिँ अलिकति हाई रहेछ होइन। ल हेर्नुहोस् यहाँ चाहिँ अलिकति राम्रो छ, यतातिर चाहिँ ठिकठाकको छ, यता चाहिँ फेरि खालि अलिअलि छ, ठिकठाकै रहेछ पोखरामा पनि।
र दुईवटै चलचित्रको एडभान्स बुकिङलाई हेर्दा होइन, अब दुईवटै चलचित्रको एडभान्स बुकिङलाई चाहिँ कम्पेयर गर्दा ह्रस्व दीर्घले भन्दा पूर्णबहादुरको सारङ्गीले धेरै नै धमाका मचाउने सम्भावना देखियो है आजको दिनमा। अब ह्रस्व दीर्घको वर्ड अफ माउथ आज कस्तो आउँछ, त्यसपछि चाहिँ दुईवटा चलचित्रमा बक्स अफिसमा कसले धमाका मचाउला पत्ता लगाउन सकिन्छ।
तपाईँहरूले चाहिँ आज हलमा गएर कुन चाहिँ चलचित्रलाई हेर्नुहुन्छ त? ह्रस्व दीर्घ हेर्नुहुन्छ अथवा पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।